र जय गोर्खा विशेष गरी सम्पूर्णमा है। र मेरो यो हाम्रो सांसद राजु बिष्टलाई मेरोबाट प्रत्युत्तर है। म सेपरेट स्टेट कोअर्डिनेसन कमिटीका सदस्य है। उहाँले भन्नुभएको रहेछ नयाँ पार्टी निर्माण गर्नु आवश्यकतै छैन। हामीलाई नयाँ पार्टी निर्माण गर्नु, हामीले नयाँ पार्टी निर्माण गरेको रहरले होइन, हामीलाई बाध्यता लाग्यो आजको दिनमा वर्तमान स्थिति, पहाडको वर्तमान स्थिति हेर्दा है। जुन चुनाव जिते पश्चात आफ्नो आफ्नो व्यवस्थातिर लागे हाम्रो राजनीतिक पार्टीहरू, जसमा कि चुनावको बेलामा एकमुष्ट भएर गठबन्धनमा लिएर भएर उहाँहरूले गोर्खाल्यान्डको निम्ति गठबन्धन गरिन्छ। चुनाव जिते पश्चात आजको दिनमा आफ्नो आफ्नो व्यवस्थातिर ढल्केको देख्दा हामीलाई नपचेको मात्रै हो। अनि हामीले नयाँ पार्टी निर्माण गर्नुको मेन उद्देश्य चाहिँ हाम्रो एकै मात्र लक्ष्य गोर्खाल्यान्डको निम्ति हो। र हामी यति पनि भन्दैछौँ, भोलिको दिनमा हाम्रो सेपरेट स्टेट कोअर्डिनेसन कमिटीका जति पनि मेम्बर सदस्यहरू छन् उहाँहरूलाई भोलिको दिनमा गोर्खाल्यान्ड नै भए पनि कसैलाई पनि कुनै पनि पदमा नराख्नुहोस्, हामीलाई चाहिँदैन त्यो पद पनि। तर भोलिको दिनमा आउने भविष्यको नानीहरूको चाहिँ वर्तमान भविष्यमा चाहिँ राम्रो होस्, हामीलाई त्यति मात्रै हो। हामीलाई कुनै पोस्ट पावरको लालची छैन, हामीलाई कुनै त्यस्तो प्रकारको कुनै केमा पनि लालची छैन, एक लालचीपना पनि छैन। हामी सिधा कुरा गर्छौँ, स्पष्ट कुरा गर्छौँ। अहिले डबल इन्जिनको सरकार आएको छ, दिन्छु भन्ने सरकार आएको छ, तर आजको दिनमा गोर्खाल्यान्डको कुरा नउठ्दा हामीले नयाँ पार्टी निर्माण गर्नु बाध्यता बनेको मात्र हौँ। यो कुरो राम्रोसँगले बुझ्नुपर्छ सांसद महोदयले पनि। अनि रह्यो बात गोर्खाल्यान्डको, पिपिएस के हो त्यो तपाईँले स्पष्ट रूपमा भनिदिएको हुनुपर्छ। अन्त अर्को कुरो के भन्दाखेरि तपाईँले यदि गोर्खाल्यान्ड ल्याउनु भयो भने भोलिको दिनमा हामी तपाईँलाई खदा माला फुल चढाएर तपाईँलाई काँधमा बोकेर स्वागत गर्छौँ पुरा पहाडमा। भोलिको दिनमा यसको निम्ति बोल्नुहोस् न, सांसदमा, सदनमा उठाउनुहोस् न यसको कुरा। तर यसरी मिडियामा आएर त्यो राम्रो होइन, उचित होइन। हामी गर्दैनौँ, हामी राजनीति पार्टी गर्दैनौँ, खोल्दैनौँ पनि। तर भोलिको दिनमा जति पनि राष्ट्रिय पार्टीहरू त्यहाँनिर हाम्रो जति पनि क्षेत्रीयता पार्टीहरू छ उहाँहरूलाई एकमुष्टमा गठबन्धनमा एकमुष्टमा लाएर गोर्खाल्यान्डको आवाज उठाउनुहोस् न त। तपाईँले पार्लिमेन्टमा गर्नुहोस्, उहाँहरूलाई कुन प्रकारको दायित्व दिएर हुन्छ त्यो भूमिका निभाउन लाउनुहोस् गोर्खाल्यान्डको निम्ति। हामी त्यसमा सहमत छौँ नि। तर आजको वर्तमान स्थितिमा पहाडमा कुनै पनि नेता या कुनै पनि व्यक्तिगत पार्टीले गोर्खाल्यान्डको कुरो नउठाइदिँदा हामीले आजको दिनमा पार्टी निर्माण गर्नु कर लागेका हौँ, बाध्यता बनेका हौँ, हामी कुनै रहरले होइन। यो कुरो बुझौँ। अनि तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि चुनावभन्दा अगाडि तपाईँले गठबन्धन भनेर दिल्लीमा लगेर के कसो गर्नुहुन्छ त्यो हामीलाई थाहा छैन। के बात हुन्छ त्यहाँ दिल्ली गएर, के बात हुन्छ, कसो बात हुन्छ त्यो हामीलाई थाहा हुँदैन। तर चुनावको बेलामा लड्दै गर्दा बेलामा, चुनाव लड्ने भन्दा अगाडिको बेलामा गोर्खाल्यान्ड पिपिएस भनेर जनतालाई भोट मागिरहेको हुन्छ। तर जनतालाई भोट मागे पश्चात आजको दिनमा जिते पश्चात तपाईँहरूको जित पश्चात के हो यो, के हो नौटङ्की? कसैले भन्छ संवैधानिक व्यवस्था, कसैले भन्छ सिक्स सेड्युल। यो त हामीलाई चाहिएको होइन नि। जनताको मागमा सीमित हुनुपर्छ। नेता भएपछि जनताको चाहना हुनुपर्छ, जनताको निम्ति बोल्ने हुनुपर्छ, जनताको हक र अधिकारको निम्ति बोल्ने हुनुपर्छ। हामीलाई कुनै व्यवस्था होइन पहिलो पन्थीमा, हामीलाई केवल गोर्खाल्यान्ड चाहिएको, हामीलाई चिनारी चाहिएको, गोर्खा चिनारी र पहिचान चाहिएको। र तपाईँले भन्नुभएको रहेछ 2019 पश्चात एउटा पनि स्ट्राइक भएको छैन। त्यो उहिलेको पूर्वजले जुन चाहिँ आन्दोलन गरे या स्ट्राइक गरे त्यो उहाँहरूले बुझेर होस् नबुझेर होस्, तर आजको स्थितिमा त्यो खालको छैन। हामीले स्ट्राइक गर्नुपर्छ भन्ने छैनौँ। हामी पढे लेखेका जमात हौँ, हामीलाई प्रत्येक कुरो थाहा छ, हामीलाई नसिकाउँदा हुन्छ। हामीलाई भारतको संविधान आर्टिकल 3 ले दिएको अधिकार, हामीलाई भारतको आर्टिकल 3 को अन्तर्गत हामीलाई भारतको संविधानले दिएको अधिकार हो, हाम्रो माग सुनिश्चित उठाउनुपर्छ भन्ने कुरो। त्यो कुरो कुनै नेताले होइन, कुनै विधायकले होइन, त्यो कुरो तपाईँले सांसदमा उठाएको हुनुपर्छ। खै अहिलेसम्म तपाईँले उठाउनु भएको? तपाईँले मनसुन सेसनमा यति बेला गोर्खाल्यान्डको दस्तावेज बुझाउने बेलामा तपाईँ यसरी आएर नयाँ राजनीतिक पार्टी गठन हामी गर्दै गर्दैनौँ, तर भोलिको दिनमा हामीले नगरे पश्चात भोलिको दिनमा कुनै व्यवस्था आयो भने यसको जिम्मेवार कसले लिन्छ? यसको जवाब दिएको हुनुपर्छ तपाईँले। अब धेरै भयो, यो अन्तिम मौका हो। यो जनताले पनि बुझ्नुपर्छ, पहाडको जनताले पनि बुझ्नुपर्छ। यो मेरो कुरो मेरो निम्ति मात्रै होइन, यो कुनै पनि मलाई गाली गर्ने या विरोध गर्ने जनता छ नि, उहाँहरूको नानीको निम्ति पनि, भविष्यको निम्ति म बोलेको हो। म एक्लै मेरो नानी, मेरो फ्यामिलीको नानी, मेरो आफ्नो व्यक्तिगत स्वार्थको निम्ति बोलेको होइन। यो गोर्खाल्यान्ड भन्ने कुरो प्रत्येक भारतभरि छरिएको प्रान्तमा बसेका गोर्खाहरूको निम्ति म बोल्दैछु। आजको दिनमा तपाईँहरूले जति पनि मलाई गाली गर्नुहुँदैछ नि, गाली गलौज गर्नुहुन्छ, उहाँहरूले पनि सोच्नु एकपल्ट चाहिँ छातीमा हात राखेर मलाई गाली गर्नुभन्दा अगाडि चाहिँ एकपल्ट सोच्नुहोस् तपाईँहरूले पनि। हुँदैन भन्ने कुरा नगर्नुहोस्, पहिला सचेत बन्नुहोस्। गोर्खाल्यान्ड हुन्छ र हुन्छ। नेता चाहिँ ठिक हुनु पर्यो, नेता र सांसद चाहिँ ठिक हुनु पर्यो, पक्का हुन्छ, गोर्खाल्यान्ड पक्का हुन्छ। तर आजको दिनमा तपाईँहरूले व्यवस्था यस्तो उस्तो कुरा गर्दाखेरि हामीलाई यसरी नयाँ पार्टी गठन गर्नु कर लागेको हो। हामी गर्दैनौँ पनि, तर तपाईँहरूको जति पनि त्यहाँ क्षेत्रीयता पार्टीहरू छ, प्रत्येकलाई एकमुष्टमा लिएर तपाईँले गोर्खाल्यान्डको लागि अगाडि बढ्नुहोस्। तपाईँ भन्नुहुन्छ जनताको पहिला म सुन्छु भनेर, जनताको प्रत्येकको जनताको सुन्नुहोस्, गोर्खाल्यान्ड हो। भोलिको दिनमा यहाँ हाम्रो नेताहरूलाई सोध्यो भने त भन्छ नि गोर्खाल्यान्ड, त्यहाँ जनताको छेउमा गोर्खाल्यान्ड, माथि गएपछि के हो, के व्यवस्था ल्याइदिन्छ, हुँदैन अरे यो त्यो। हामीले पहिलादेखि नै सुन्दै आएको थियौँ। प्रत्येक त्यो सुभाष घिसिङज्यू हाम्रो है, स्वर्गीय सुभाष घिसिङज्यूले भन्नुभएको नफल्ने बनतरुल, प्रायः जस्तो नेताले उहाँको सुभाष घिसिङज्यूले नै भनेको नफल्ने बनतरुल फल्छ, फल्छ, किन फल्दैन त्यो? तर त्यो फलाउनुको लागि एकदम स्वार्थीपना चाहिँ हुनु भएन सांसद महोदयकोमा अनि जनताकोमा, नेताकोमा पनि। यति भन्दै मेरो भिडियो यतिमै अन्त गर्दछु। जय गोर्खा, जय गोर्खाल्यान्ड। भोलिको दिनमा यदि गोर्खाल्यान्ड हामी पार्टी गठन गर्दैनौँ पनि, तर तपाईँहरूले यदि